त यस्तो छ त, पुरा हुस्सो छ त। हाम्रो अर्को राजवंशी चाहिँ कता? जुसको तागत। हाम्रो साथीहरू जुसहरू पनि पिउँदैछन्, त्यो जुस हो। खेल्दै हुनुहुन्छ यहाँ, हेर्नुहोस् होला स्नो खेलेको। हिउँ हिउँ तिनजुरेमा हिउँ खेल्यो हाम्रो लाली बढी लडी बढी ल हिउँमा चिप्लेकै हो।
तिनजुरेमा हिउँ खेला लडी बढी लडी
ल हिउँमा चिप्ले, चिप्लो चिप्ले चिप्लो चिप्लो।
हिउँमा गुराँसको बोतलमा मात्रै रहेछ, बोटमा सिद्धिएछ।
गुराँसको जुस, यो चाहिँ जुस हो।
अलिक झुम गरेर देखाउनु त।
चिप्ली अब हिउँ, अब हिउँमा चिप्लेको हो। तरिका चिप्लो चिप्लो।
हेलो, के हो सोल्टी, बाटोमै दिने हो यस्तो?
सँगले तिनवटा बाइकमा चाहिँ सरर हामी चाहिँ बिहान बिहानै अब चाहिँ हामी यहाँ टम्बरमा आइसकेका छौँ।
Hello guys, good morning सबैजनालाई good morning and welcome back my YouTube channel BSc Tamang vlog. So guys, आज चाहिँ हामी 5-6 जना मिलेर चाहिँ आज चाहिँ हाम्रो यात्रा चाहिँ खोटाङ हलेसीसम्मको हुनेछ। फर्स्ट यहाँबाट चाहिँ हामी तिनजुरे हुँदै तिनजुरेको यो यात्रापछि हामी चाहिँ कन्टिन्यू त्यहाँबाट चाहिँ हलेसीतर्फ लाग्नेछौँ। अहिले चाहिँ म रेडी भइसकेको छु, मेरो प्याकिङहरू पनि एकदम रेडी भइसकेको छ। साथीहरू सुरुङ्गाबाट आइपुग्नै लागेको छ। आज चाहिँ हाम्रो यहाँबाट चाहिँ 3:30 बजे चाहिँ हामी लाग्नेछौँ तिनजुरेतर्फ। धरान हुँदै भेडेटार हुँदै हाम्रो भेडे धनकुटा हुँदै हाम्रो यात्रा तिनजुरे हुनेछ। तिनजुरेको यात्रापछि हामी कन्टिन्यू फेरि त्यहाँबाट चाहिँ हलेसीतर्फ जानेछौँ गाइस। अब केही समयमा चाहिँ हाम्रो साथीहरू चाहिँ आउँदै हुनुहुन्छ। म चाहिँ रेडी भइसकेको छु, मेरो प्याकिङहरू सब भइसकेको छ। यी जुत्ताहरूलाई चाहिँ यस्तो गरिसकेको छु। यो तिनी बाटो अप्ठ्यारो भएको कारणले गर्दा चाहिँ, एकदम हिलो भएको कारणले गर्दा चाहिँ सेफ्टीको लागि चाहिँ मैले यस्ता खालको जुत्तालाई प्रोटेक्सनको लागि चाहिँ यो लगाइसकेको छु। अब हामी केही समयमा चाहिँ यहाँबाट चाहिँ अब हिँड्नेछौँ। साथीहरू आइसकिसकेका छन्। अब म पनि रेडी भइसकेँ गाइस।
सो फाइनली हाम्रो साथीहरू पनि आइसकेका छन्। यहाँ अँध्यारोले गर्दाखेरि हामीसँग जम्मा छजना साथीहरू छौँ। मेरो बाइक चाहिँ यहाँ छ, देखेको छैन अँध्यारोले गर्दाखेरि। सो अहिले चाहिँ ट्याक्कै 3:30 भइसकेको छ। अब हामी उर्लाबारीबाट चाहिँ हामी सिधै अब खोर्सानी हुँदै धरानतर्फ लाग्नेछौँ। अब हेरौँ तिनजुरे हामी आज कति बजीसम्म पुग्नेछौँ। यो चाहिँ अहिले हामी उर्लाबारीमा चाहिँ ट्याक्कै साथीहरू सब आइसकेका छन्, बाइकहरू यहाँ छन्। ल अहिले चाहिँ हामी ट्याक्कैसँगले कति भयो, 4:17 भइसक्यो होइन। यो खुर्सानी यो कुन यसलाई कुन ठाउँ भन्छ, काने पोखरी आइसकेका छौँ। र हामी यहाँ चाहिँ सबैजना चाहिँ चिया पिउँदैछौँ ट्याक्कसँगले बिहान बिहानको।
हेर्दै गर्नुहोस्, सुरुप्प पार्ने
ल हाम्रो हिरोले चाहिँ के अन्डा, ल ल तागत खा, दुईवटा अन्डा खाएर चाहिँ एकदम पावरफुल।
मुर्गीको अन्डा।
अहिले चाहिँ हामी यो धरानको पानबारी भन्ने ठाउँमा आइसकेका छौँ र यहाँ चाहिँ हामीले चाहिँ मूत्र विसर्जन गरिसकेका छौँ। र यो चाहिँ पानबारीको खोला, यहाँ हाम्रो धर्म सरको बाइक 6 4 32, यहाँ चाहिँ मेरो छ। यहाँ सबै हाम्रो सरहरू चाहिँ हुनुहुन्छ। अब हामी यहाँबाट चाहिँ सिधै धरान हुँदै चाहिँ हामी भेडेटारमा चाहिँ विश्राम गर्नेछौँ र हामीले चाहिँ यहाँ चाहिँ मूत्र विसर्जन पनि गरिसकेका छौँ होइन।
एकचोटि यहाँ हेर्नुहोस् त, सबैले चाहिँ यहाँ जिउ जिउ गरेको छ है।
ल
यहाँ चाहिँ हामी किन रोकेको अरे भनिदिनुहोस् त एकै स्वरमा।
मूत्र विसर्जन भन्ने। ल ल ल चाहिँ अहिले हामी ट्याक्कै भेडेटारमा आइसकेका छौँ। भेडेटारको चाहिँ वेदर एकदमै राम्रो छ है। हाम्रो साथीहरू यहाँ चाहिँ मूत्र विसर्जन चाहिँ गर्दै हुनुहुन्छ फेरि पनि। कतै सुगर पेसेन्ट त होइन नि। ल ल ल हामी ट्याक्कै अहिले भेडेटारमा छौँ है। भेडेटारको वेदर एकदम राम्रो छ। यतातिर हेर्नुहोस् होला, भेडेटारको एकदम हुस्से हुस्से लागेको छ। अब हामी सिधै ननस्टप लाग्नेछौँ है गाइस तलसम्म चाहिँ। एकदमै लु वेदर चाहिँ एकदम राम्रो छ। फाइनल्ली हामी चाहिँ अहिले यो तम्बोर पुलमा आइसकेको छौँ। हाम्रो धर्म सर हुनुहुन्छ यहाँ त, हाम्रो सरहरू चट्टसँगले तिनवटा बाइकमा चाहिँ सरर हामी चाहिँ बिहान बिहानै कति बज्यो अहिले? ट्याक्कै 6 बज्यो। 6 बजे चाहिँ हामी यहाँ तम्बरमा आइसकेका छौँ। तम्बर खोला तल बगिरहेको छ। अब यता हेर्नुहोस् तम्बरको पुल यस्तो छ। सो अब हामी यहाँबाट सिधा धनकुटातर्फ लाग्नेछौँ। तर तल तम्बर नदी बगिरहेको छ एकदमै शान्त तरिकाले। अब हामी यहाँबाट सिधै धनकुटातर्फ प्रस्थान हुनेछौँ। मेरो घोडा चाहिँ यहाँ छ। अब मेरो घोडा यहाँ छ। सो अब हामी यहाँ केही फोटो पनि खिचौँ न त है। यहाँबाट चाहिँ सिधै धनकुटातर्फ लाग्नेछौँ। धनकुटाबाट हामी तिनजुरे हुँदै अब आज चाहिँ हाम्रो भलेसीसम्मको यात्रा हुनेछ गाइस, तम्बर पुल। अहिले चाहिँ हामी 7:04 भइसकेको छ। चाहिँ हामी चाहिँ अहिले चाहिँ ट्याक्कै धनकुटामा आइसकेका छौँ। धनकुटाको टप हिलबाट चाहिँ हामी मुनिको भ्यू चाहिँ यस्तो छ है। हेर्नुहोस् मौसममा त एकदम हुस्से हुस्से सानो सानो लागेको छ। ऊ यता हेर्नुहोस्।
यो रुख भनेको चाहिँ सल्लाह, हामी छ भाइको सल्लाह।
सल्लाह ल डान्स पनि गर्दैन धर्म ए एउटा मान्छे खतरा छ नि, डान्स त खतरा दिन्छ नि उनीहरूले।
अलिक बेला भए छैन, अलि माथि चोङबा चोकमा पुगेर चार्ज गरेर चार्ज सिद्धियो।
ल अलिकति भोल्टेज बढाएर ट्याक्कै 7:04 धनकुटा आइपुग्यो। धनकुटामा चाहिँ अलिअलि चिसो फिल भयो होइन, हल्का चिसो फिल भयो धनकुटामा चाहिँ।
एकदम सही टाइममा आइपुग्यो कि।
ऊ त्यहाँ आउँदा चाहिँ बाइकमा चाहिँ तर नर्मलै छ, बाइकमा कुद्दा चाहिँ हल्का। ल फाइनल्ली हामी चाहिँ अहिले 7:44 चाहिँ हिले बजारको यो तोङबा भएको ठाउँमा चाहिँ आएको छौँ। अब हामी यहाँ यो होटलमा चाहिँ नास्ता पानी गरेर चाहिँ फेरि हामी बसन्तपुरतर्फ लाग्नेछौँ। ट्याक्कै अहिले 7:44 गइसकेको छ। हामी अहिले हिलेको यो तोङबा भएको चोकमा आइसकेका छौँ। अब हामी सिधै बसन्तपुर जानेछौँ। हाम्रो धर्म सर यता हिलेको तोङबा।
ल हेलो, के हो सोल्टी, बाटोमै बाटोमै दिने हो यस्तो?
अब हिले बजारमा आएपछि तोङबा नतानेर के गर्नु, जाडो छ एकदम, हल्का तानेर चाहिँ गरम गर्नु परेन ट्याक्कै तोङबाले।
के हो सोल्टी, यस्तो बाटोमै दिने हो चोङबा?
ल
ल खानुहोस्।
अहिले चाहिँ हामी ट्याक्कै बसन्तपुर गेट कटिसकेका छौँ। साथीहरू चाहिँ गुराँसको रक्सी लिँदै हुनुहुन्छ साथीहरू। अब हामी यहाँबाट बसन्तपुरतिर लाग्छौँ। हेरौँ मौसम एकदमै चिसो छ, माथि अब आइसहरू छ कि छैन हेर्नेछौँ र गुराँसहरू के के कस्तो फुलेको छ हामी हेरेर बसन्तपुरमा घुमेर चाहिँ हामी फेरि त्यहाँबाट फर्केर फेरि हामी खोटाङतर्फ लाग्नेछौँ। मौसम एकदमै चिसो छ, यहाँको वेदरहरू एकदमै यस्तो छ अहिले। यो चाहिँ बसन्तपुर नजिक नजिक, बसन्तपुरको नजिक नजिक आइपुगेको छौँ अहिले हामी। बसन्तपुरमा चाहिँ हामी छ भाइ चाहिँ स्नो परेको छ भनेर टिकटकमा देखेको थियौँ, तर त्यही हिसाबले चाहिँ हामी बसन्तपुरमा चाहिँ स्नो र यो गुराँस फुलेको हेर्नको लागि चाहिँ आएको। तर यहाँ स्नो पनि हेर्नेछ, तर यो आज चाहिँ एकदमै कुहिरो मन्डी भएर चाहिँ एकदम कुहिरो लागेर चाहिँ एकदम मौसम पनि क्लियर छैन, एकदमै कुहिरो लागेको छ। तर यहाँ चाहिँ हेर्दा हेर्दै यहाँ पनि कुहिरो लागेको। अहिले हामीले चाहिँ यहाँ चाहिँ गुराँसहरू चाहिँ केही पनि देख्न सकेनौँ। हेर्नुहोस् न यहाँ कुहिरो मण्डल लागेर है। अब हामी यहाँ आयौँ, मौसम एकदम पुस माघको जस्तो छ, एकदम जाडो छ, तर स्नोहरू चाहिँ हिउँहरू चाहिँ देखिएन, यहाँ छैन परेको र गुराँसहरू पनि केही देखिएन। ऊ यहाँ तलतिर चाहिँ अलिक रातो रातो टुप्पामा एक दुईवटा फुलिसकेको रहेछ, यहाँ चाहिँ देखियो है, एक दुईवटा चाहिँ रातो रातो देखियो। तर यो गुराँस त फुलिसकेको रहेछ। गुराँस फुल्ने समय चाहिँ फागुन चैततिर चाहिँ आउँदा चाहिँ हुने रहेछ। हामी चाहिँ अहिले वैशाख लागिसक्यो, वैशाखमा आयौँ, तर हामीले चाहिँ यहाँ चाहिँ केही पनि देखिएन। सो अब हामी यहाँबाट चाहिँ तिनजुरेबाट चाहिँ सिधै अब हामी फेरि हिलेतर्फ लाग्छौँ र हिलेबाट चाहिँ हामी खोटाङ हुँदै खोटाङ हलेसीसम्मको आजको यात्रा छ। सो हाम्रो दुईवटा सरहरू कता जाए, हाम्रो धर्म सर कता गयो, धर्म सर कता गयो? बुढो मान्छे कहाँ जान्छ। अब यहीँ हो, यति नै हो आज तिनजुरेमा हिउँ स्नो परेको चाहिँ छैन है। बाटो एकदम ग्राभल छ यही एरिया। अहिले चाहिँ हामी यो तिनजुरेमा चाहिँ आइसकेको छौँ। हामी छ भाइ अब हामी यहाँ चाहिँ हाम्रो धर्म सर चाहिँ तिनजुरेमा आएर चाहिँ पुरा स्नो खेल्दै हुनुहुन्छ। यहाँ हेर्नुहोस् होला स्नो खेलेको, हिउँ तिनजुरेमा हिउँ खेल्यो हाम्रो ललीबडी लडीबडी ल हिउँमा चिप्लेकै हो।
हिउँ तिनजुरेमा हिउँ खेला लालीबाडी लालीबाडी हिउँ खेला चिप्ल्यो चिप्ल्यो
ल हिउँमा चिप्लो, चिप्लो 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 चिप्लो, अब चिप्लो गुराँस, यता गुराँसको
हिउँमा गुराँस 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 त बोतलमा मात्रै रहेछ, बोटमा सिद्धिएछ।
गुराँसको जुस, यो चाहिँ जुस हो,
अलिक झुम गरेर देखाउनु त,
यो गुराँसको जुस ओ
बोटमा फुल जति सबै बोतलमा हालिसकेछन्।
सकियो गुराँस। फेरि एकपल्ट चिप्लिनु त हिउँमा, चिप्ली चिप्ली चिप्ली, अब हिउँ, अब हिउँमा चिप्लेको हो, अब तरिका चिप्लो चिप्लो हिउँ चिप्ले।
गुराँस जति खेल्ने हिउँ चिप्ल्यो चिप्ल्यो
स्नो रहेछ होइन, हिउँ हिउँ रहेछ।
हिउँ हिउँ
लु लु त्यहाँ उहाँ तल रहेछ हिउँ, ओ हिउँ, उहाँ हिउँ रहेछ ऊ। आएर चाहिँ बल्ल एउटा रुखमा चाहिँ गुराँस फुलेको चाहिँ देखियो ट्याक्कसँगले। यहाँ चाहिँ डान्स डान्स डान्स। ल अहिले चाहिँ हामी ट्याक्कसँगले तिनजुरे आइपुग्न लागेका छौँ। अब 2 किलोमिटर छ। तिनजुरेको बाटो चाहिँ यस्तो छ। यता हाम्रो धर्म सर आउँदै हुनुहुन्छ। एकदम बाटो चाहिँ एकदमै खतरा छ है तिनजुरेको। अब यो बाटोमा चाहिँ के कस्तो हुने हो है, हेर्नुहोस् होला बाटो तिनजुरेको। यता गुराँस फुलेको तल अलिअलि देखिँदैछ। यता हाम्रो रञ्जन सर हाँक्दै हुनुहुन्छ। यता हाम्रो धर्म सरले चाहिँ हाँकिसक्नु भएको छ, बाइकलाई चाहिँ पुरा हुइकाइसक्नु भएको छ। हामी पनि जाँदैछौँ तिनजुरे। अब केही समयमा चाहिँ हामी तिनजुरे पुग्दैछौँ।
के को लोती खुस्केछ हौ गाडीको? गाडीको लोती खुस्केछ त।
लोती, ओहो ओ बुढा तपाईँको के भयो, लोती खुस्केछ गाडीको?
धर्मसरको गाडीको लोती खुस्केछ त हौ।
ओ हेर्नु त, ओ स्टप गरौँ त साइडमा, ब्रेकको कि के को?
तल
ओ लोती लोती
तपाईँको लोती खुस्केछ गाडीको।
हेर्नु त
ए गुर्रे कुजुनी छ उतिन म पुगेको छु हाल्न।
यहाँ कस्तो छ। अब यो माथि डाँडामा चाहिँ लाग्छ 15-20 मिनट।
ए ओभरफ्लो न
के हो त्यो? ल
कुचुनी त
ल अब यहाँ
पार्किङ मात्र छ, गाडी पार्किङ गर्ने ठाउँ रहेछ।
ल हामीले चाहिँ यहाँ चाहिँ गुराँस देखेको।
नजानु नजानु, चिप्लेर लड्छ बुढा, नजानु, चिप्लो छ नि, त्यहाँबाट उहीँ खुस्क्यो भने भेटिँदैन नि मान्छे।
चिप्लो छ, चिप्लो छ है, लिएर आउँ बिस्तारै जाउँ बिस्तारै, फेरि चिप्लेर तलै गुल्टेला फेरि ओह्रालोमा।
जुत्ता चिप्ल्यो भने त खेल एकदिन होसियार नि।
यहाँ हाम्रो साथी चाहिँ गुराँस टिप्नको लागि जाँदै हुनुहुन्छ। यी यहाँ हामीले चाहिँ गुराँस त फुलिसकेको छ। ल गुराँस
सबैको लागि लिएर आइज।
अहिले धेरै नमार्छ नि, फेरि दिँदैन, फेरि मार्छन् नि।
टिपौँ टिपौँ एक एकवटा चट्टसँगले।
माथि हेर्नु न के रहेछ
केही छैन हो, पार्किङ छ कि पिकनिक खाने ठाउँ रहेछ।
हो।
त्यहाँ गुराँसलाई टिपेर यसो सुँघ्नु त रक्सी रक्सी गर्न सक्यो गुराँसमा।
मैले गुराँस भाँचेर ल्याएको थिएँ साथी हो, ल ककालाई प्रसाद साथी तान्नु भयो, यहाँ प्रसाद लिएर आएको छु मैले।
ल
ल प्रसाद दियो, गुराँसको प्रसाद,
अलिअलि लिइहालौँ त पर्छ।
ल
ल अलिअलि चाखिहाल्नुहोस् है।
कस्तो नि अर्को अर्कै टाइपको मिठो हुन्थ्यो, म पनि खाएको छु।
खानुहुन्छ? खानु मिल्छ?
मिठो जति नि म पनि खाएको छु त मैले।
यो त दबाई हो नि, झोला झोला छ हाम्रोमा, झोला छ नि छैन?
झोला नि छ अहिले, झोला ढुका नै पहिला दिएला।
यो त दबाई हो नि, माछा काँडाटीको त।
दाग लाग्यो अब फेरि
म पनि खाएको।
ल
गुराँस गुराँस गुराँस
अनि गुराँस खाएपछि गाई जस्तो चपाउनु पर्छ त। है तेरी,
गुराँस गुराँस गुराँस।
गुराँस यता गुराँस गुराँस
पुरा दाग लाग्यो अब।
खै त गुराँस खानुभएको?
गुराँस तान्दै ल।
They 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 खाइली बाललाई मर्मो त गोटला मर्मो। गुराँस खानुपर्छ अरे।
यहाँ चाहिँ हामी अब गुराँसको जुस पिउनेछौँ होइन, जुस ट्याक्कसँगले रातो। यता हाम्रो सरले चाहिँ के निकाल्दै हुनुहुन्छ?
नमकिन
नमकिन। ओहो लु त, लु चाखौँ चाखौँ जुस जुस गुराँसको चट्टसँगले गुराँसको जुस चाख्दै साथीहरू यहाँ
गर्न
हात लाउनु त
जाडोमा हाम्रो सुपरस्टारले पनि यहाँ जुसलाई पिउँदै हुनुहुन्छ।
हाम्रै गरौँ, यसरी भरेर चाहिन्छ नि।
ल यता नमकिन पनि हाम्रो सरको नमकिनलाई चक्कले म पनि हल्का हरियो गेडागुडी चाहिँ
कस्तो झट्का दिन्छ
खाना कुछ नि
ए मिठो छ न। कस्तो गर्छ यस्तो चिज त खानुपर्छ मलाई।
अर्ग्यानिक हो, अर्ग्यानिक।
अर्ग्यानिक हो।
I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up. I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up and make a statement. I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up and make a statement. Everything I do so instinctive and so passionate. Every word I move so descriptive like an adjective.
तल चाहिँ एकदमै हुस्से लागेको छ, यो तिनजुरे हो, एकदमै हुस्से लागेर एकदमै केही देखिने छैन। यहाँ चाहिँ हाम्रो साथीहरू जुसहरू पनि पिउँदैछन्, त्यो जुस हो अरू के होइन।
ए अब यहाँ कहाँ रहे, कहाँ खानु?
जुरे मिल्के जलजले क्षेत्रमा पाइने गुराँसबारे संक्षिप्त जानकारी। यहाँ चाहिँ 31 प्रकारको लाली गुराँसहरू पाइने रहेछ है। यस्ता यस्ता प्रकारको लाली गुराँसहरू चाहिँ यो तिनजुरे क्षेत्रमा चाहिँ पाइने रहेछ। तर हामी चाहिँ नफुलेको बेला आयौँ, के गर्ने, 31 प्रकारको त लाली गुराँस देख्यौँ न, हामीले एक जाति चाहिँ देख्यौँ है आज। ए ल अब हामी यहाँबाट चाहिँ तिनजुरेबाट चाहिँ अब उँधो लाग्छौँ हिलेतर्फ। अब हिलेबाट तर्फबाट चाहिँ हामी चाहिँ लाग्छौँ खोटाङतर्फ है। हाम्रो सरहरूले चाहिँ बाइक स्टार्ट गरिसक्नु भएको छ।
है साथी हो।
ल लु हाम्रो धर्म सर यता। ल अब हामी लाग्नेछौँ बिस्तारै है। ल ल हामी अगाडि जाउँ। आउँ है धर्म सर। जय जय जय। ओ अगाडि त यस्तो छ त, पुरै हुस्सो छ त।
हुस्से पनि छ, ओह्रालो पनि छ।
एकदमै केही नदेखिने भयो त नि बाटो त।
केही देखिएन त।
आहा बिस्तारै जाउँ है बिस्तारै। आमामामा बाटो त मान्नुपर्छ क्या बाटो चाहिँ। ल आमामामा यस्तो बाइक
खोइ त्यो बाइक त एउटै देखिएन त।
हुस्से लाग्यो।
पुरा हुस्से लागेको छ नि है। आमामामा आमामा बाटो यसलाई यो पिच त बनाए कति राम्रो हुने थियो। यो पिच कहिले बन्ने हो?
नेपालमा सम्भव छ,
ए यो सम्भव छैन, यो अझै 4-5 वर्ष लाग्ला। अनि यो अलिकति पर्यटन स्थलमा चाहिँ नेपाल गभर्मेन्टले चाहिँ अलिकति बाटो साटो चाहिँ राम्रो बनाइदिएको भए त्यही त ध्यान दिनुपर्ने कुरा हो।
ध्यान दिनुपर्ने कुरा हो।
के गर्ने, सरकारले पैसा मात्रै हेर्ने हो, यता बाटो साटो के छ हेर्ने होइन। ल हाम्रो धर्म सर लाग्नुभयो हो, मिस्टर धर्म सर। ल ल हाम्रो राजवंशी सर जानुभयो।
राजवंशी।
ल राजवंशी सर पनि जानुभयो। हाम्रो अर्को राजवंशी चाहिँ कता?
पछाडि पछाडि।
पछाडि हो। ल आमामा बाटो त मान्नै पर्ने हो क्या। तेरिका बिस्तारै बिस्तारै। जुसको तागत, गुराँसको जुसको तागत। आमामा बाटो त यो माथि झन् खतरा छ योभन्दा बाटो। यो त ठिकै भयो भन्नुपर्छ। ल अब हाम्रो तिनजुरेको यात्रा यहीँ नै समाप्त हुन्छ। अब हाम्रो नेक्स्ट भ्लग भनेको चाहिँ खोटाङ हलेसीको हुनेछ। So bye bye, see you next vlog, see you next vlog.